नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब सविता छेत्रीबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समयसीमा 14 फरवरीबाट एक हप्ताको लागि बढ़ाइएको छ। पश्चिम बंगालमा विधानसभा चुनाव अघि केन्द्रीय अनुसन्धान एजेन्सीहरूको सक्रियता फेरि देखिएको छ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले हिज संसदमा महत्वपूर्ण सार्वजनिक महत्वको विषय उठाउनु भएको छ। राशन डीलरहरूले विभिन्न मागहरू लिएर गरिरहेका बन्द आजदेखि खोलिने अनि राशन वितरण गर्ने भएको छ। अनि तकदा टिस्टाभेली समष्टिमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा अनि नारी जनशक्ति फ्रन्ट गठन भएको छ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समयसीमा 14 फरवरीबाट एक हप्ताको लागि बढ़ाइएको छ। प्रस्तुत छ एक रिपोर्ट।
मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्त, न्यायमूर्ति जोयमाल्या बागची र न्यायमूर्ति एनवी अन्जारीको बेन्चले राज्य सरकारलाई एसआईआरको कामका लागि निर्वाचन आयोगलाई समवी अधिकारीहरू उपलब्ध गराउन निर्देशन दिएको हो। यसले आयोगका माइक्रो अब्जर्भरको स्थान लिन सक्छ। अदालतले दावी र आपत्तिमा अन्तिम आदेश मतदाता दर्ता अधिकृतले मात्र लिन सक्ने र माइक्रो अब्जर्भरले मात्र सहयोग गर्न सक्ने बताएको छ। अदालतले राज्य पुलिस महानिर्देशकलाई एसआईआर अधिकारीहरू विरूद्ध हिंसा रोक्न र धम्की र असफलताको बारेमा निर्वाचन आयोगले उठाएका मुद्दाहरूमा व्यक्तिगत हलफनामा दायर गर्न पनि निर्देशन दिएको हो। अदालतले यो प्रक्रियामा कसैलाई पनि अवरोध गर्न नदिने बताएको छ। यस विषयमा अदालतले आवश्यक आदेश वा स्पष्टीकरण जारी गर्नेछ। आकाशवाणी खरसाङको निम्ति विश्व सुब्बाको यो रिपोर्ट।
पश्चिम बंगालमा हुन लागेको विधानसभा चुनाव अघि केन्द्रीय अनुसन्धान एजेन्सीहरूको सक्रियता फेरि चर्किएको देखिन्छ। प्रवर्तन निदेशालयले कोइला तस्करीको मामिलामा बुदबुद पुलिस स्टेशनका प्रभारी मनोरञ्जन मण्डललाई बोलाएको छ। यसै महिनाको शुरूआतमा ईडीले मनोरञ्जन मण्डलको घरमा छापा मारेको थियो, जसमा कैयौं महत्वपूर्ण कागजातहरू बरामद गरिएको थियो। सोही कार्यका आधारमा उनलाई आज सोधपूछका लागि बोलाइएको छ। स्रोतका अनुसार कुख्यात लालाका नजिकका सहयोगी चिन्मय मण्डललाई पनि सोही मुद्दामा ईडीले बोलाएको छ। अनुसन्धान एजेन्सीहरूले चिन्मय मण्डल कोइला तस्करीको नेटवर्कमा एक प्रमुख लिंक र कथित मास्टरमाइन्ड भएको दावी गरेको छ। यसअघि ईडीले चुनावी रणनीतिकार संस्था आईप्याकका प्रमुख प्रतीक जैनको घर र कार्यालयमा पनि छापा मारेको थियो, जसले राजनैतिक विवादलाई अझ गहिरो बनाएको थियो। यो कुरा उच्च अदालत र सर्वोच्च अदालतसम्म पुगेको थियो। त्यसपछि ईडीका निदेशक राहुल नवीनले कोलकाता पुगेर वरिष्ठ अधिकारीहरूसँग बैठक गरे। बैठकमा कोइला तस्करी, बालुवा तस्करी लगायत कैयौं ठूला विषयमा भएको प्रगतिको समीक्षा भएको थियो। यसपछि कोइला तस्करीको मुद्दाको अनुसन्धानलाई तीव्रता दिएको थियो। फुलबारी पुलिस ब्यारेकमा तालिमको क्रममा एक सिभिक भोलिन्टियरको अस्वाभाविक मृत्युलाई लिएर सिलगढ़ीमा राजनीति तातो भएको छ। घटनाको विरोधमा भाजपा विधायक शंकर घोषले हिज कचेरी रोडमा रहेको गान्धीको मूर्तिमुनि विरोध प्रदर्शन गर्नुभयो। मानसिक तनाव र कुप्रबन्धनलाई मृत्युको कारण बनाएको आरोप लगाउँदै विधायक शंकर घोषले निष्पक्ष अनुसन्धानको माग गर्नुभयो। उहाँले भन्नुभयो, राम्रो सुविधा भए मृत्युलाई रोक्न सकिन्थ्यो। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले हिज संसदमा महत्वपूर्ण सार्वजनिक महत्वको विषय उठाउनु भएको छ, जसमा दार्जीलिङको फाँसीदेवा विधानसभा क्षेत्रको खोरीबारी ब्लक अन्तर्गत बिन्नाबारी ग्राम पंचायतमा रेलवे अन्डरपासको तत्काल आवश्यकतालाई प्रकाश पार्दै उहाँले लगभग 60,000 त्यहाँका बासिन्दाहरूले सामना गरिरहेका समस्याहरूप्रति ध्यान आकर्षण गराउनु भएको छ। उहाँले सुरक्षित रेल जडानको अभावले जीविकोपार्जन, शिक्षामा पहुँच र आपतकालीन स्वास्थ्य सेवामा कसरी गम्भीर असर गरिरहेको छ भन्ने विषयमा पनि प्रकाश पार्नुभयो। उहाँले ग्रामीण विकास मन्त्रालयसँगको समन्वयमा रेल मन्त्रालयलाई तत्काल हस्तक्षेप गर्न आग्रह गर्दै बिन्नबारीमा प्रधानमन्त्री ग्राम सड़क योजना सड़कमा रेल अन्डरपास निर्माण गर्न आग्रह गर्नुभयो। राशन डीलरहरूले विभिन्न मागहरू लिएर गरिरहेको बन्द आजदेखि खोलिने भएको छ। हिज रंगबुलमा जीटीए प्रमुख अनित थापासित सभा भएपछि राशन दोकानहरूले आजदेखि आफ्ना दोकानहरू खोल्ने भएका छन्। रंगबुलमा आयोजित सभामा जीटीए प्रमुख कार्यपाल अनित थापा, डेप्यूटी चेयरम्यान राजेश चौहान लगायत दार्जीलिङ जिल्ला र कालेबुङ जिल्ला कन्ट्रोलरहरू, दार्जीलिङ कालेबुङ जिल्ला Fair Price Shop Dealer Joint Action कमिटिका पदाधिकारीहरूको उपस्थितिमा उक्त निर्णय गरिएको हो। यस अवसरमा खाद्य विभागका मुख्य सचिव, एमआईसी खाद्यान्न।
अनि जीटीए प्रमुखको अनुरोधमा राशन दोकानहरू बन्द अहिलेलाई स्थगित गरिएको र आजदेखि राशन वितरण गरिने भएको छ। रंगबुलमा आयोजित सभापछि पत्रकारहरूसित कुराकानी गर्नुहुँदै फेयर प्राइस शप एसोसिएशन दार्जीलिङका सभापति मनोज गुरूङले जानकारी गराउनु भएको छ। उल्लेखनीय छ, विभिन्न मागहरू लिएर दार्जीलिङ र कालेबुङ जिल्ला फेयर प्राइस शप एसोसिएशनको तत्वाधानमा गत 1 फरवरीदेखि राशन दोकानहरू बन्द गरेर धरना प्रदर्शन चलिरहेको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsAkashvani र नेपाली समाचारलाई फलो गर्न सक्नुहुनेछ। जलपाईगुड़ी जिल्लाको जलढाका मूर्तिर डाइना नदीको संगम स्थलमा स्थानीय जलपक्षी एवं प्रवासी पक्षीहरूको गणना गर्ने क्रममा वनकर्मीहरूको एक दलले पहिलो पटक एउटा नीलगाईलाई देख्यो। यस अतिरिक्त राई सिमर नथुवार जंगल संलग्न जलढाका नदीका वरिपरि प्राय जसो दिनहुँ नीलगाई देखिएको दावी स्थानीय मानिसहरूले गरेका छन्। आम रूपमा गोरुमारा जलपाईगुड़ी वन क्षेत्रमा नीलगाई देखिँदैन। त्यसैले रामशाही वन क्षेत्रमा अचानक नीलगाई देखिनाले रहस्य गहिरिँदै गइरहेको छ। वन विभाग पनि सतर्क भएको छ। यस सम्बन्धमा जलपाईगुड़ी वन विभागका डीएफओ विकास वीले बताउनुभयो, गए आइतबार पक्षीहरूको गणना गर्ने क्रममा कर्मचारीहरूको एक दलले पहिलो पटक स्पष्ट रूपमा एउटा नीलगाई देखेको छ। सम्पूर्ण मामिलाको जाँच गरिँदैछ, साथै सुरक्षा व्यवस्थालाई केही हदसम्म बढ़ाइएको छ। वन विभागको अनुमानमा नीलगाई अन्य वन क्षेत्रबाट भौतारिएर त्यहाँ आएको हुन सक्छ। हाल वनकर्मीहरू सम्पूर्ण क्षेत्रमा नजर राखिरहेका छन् ताकि कुनै पनि प्रकारको जनहानि वा फसललाई क्षति नपुगोस्। सिलगढ़ी मेट्रोपोलिटन पुलिसको बागडोगरा थानाको पुलिसले आसामबाट बिहारमा तस्करी भइरहेको लगभग 20 लाख मूल्यको विदेशी सिगरेट जफत गरेको छ। तस्करीमा प्रयोग गरिएको ट्रक पनि जफत गरिएको छ र दुईजना शंकास्पद व्यक्तिहरूलाई पक्राउ गरिएको छ। अभियुक्तहरू ट्रक चालक रहेको र दुवै आसामका बासिन्दा हुन्। पुलिस स्रोतका अनुसार सूचनाको आधारमा पुलिसले हिज दिउँसो जंगली बाबा मन्दिर रोड नजिकै एउटा शंकास्पद ट्रक रोकेको थियो। खोजीको क्रममा ट्रकबाट धेरै कार्टुन विदेशी सिगरेट बरामद भएको थियो। चालकले कागजातहरू प्रस्तुत गर्न असफल भए। त्यसपछि पुलिसले ट्रक चालक र अन्य दुईजनालाई पक्राउ गरेको छ। बागडोगरा पुलिसले विदेशी सिगरेट तस्करीको मुद्दा दर्ता गरेको छ र थप अनुसन्धान गरिरहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोले आफ्नो सांगठनिक विस्तारलाई अघि बढ़ाउँदै विभिन्न समष्टिहरूमा आफ्नो सांगठनिक विस्तारलाई तीव्रता दिएको छ। यसै क्रममा गोरामुमो खरसाङ ब्रान्च कमिटि अन्तर्गत टुङ सन्तमरित समष्टिले हिज आफ्नो सांगठनिक विस्तारलाई अघि बढ़ाउँदै आईटीआईमा सांगठनिक सभा सम्पन्न गरेको छ। समष्टि अध्यक्ष मदन छेत्रीको अध्यक्षतामा सम्पन्न भएको सभामा केन्द्रीय समिति सदस्य अमृता छेत्री र गोरामुमो केन्द्रीय समिति संयोजक आनन्द राई प्रमुख उपस्थिति थियो। सभामा केन्द्रीय समिति सदस्य, शाखा पदाधिकारी तथा संगठन विस्तार, सदस्यता व्यवस्थापन, कार्यकर्ताको भूमिका तथा अनुशासन सम्बन्धी विषयमा केन्द्रित रही विस्तृत छलफल गरिएको जनाइएको छ। सिलगढ़ी महकुमाका फाँसीदेवा थाना क्षेत्रमा एकजना व्यक्तिको अर्धनग्न शव भेटियो, जसले गर्दा क्षेत्रमा व्यापक कोहलो मचियो। महानन्द क्यानल पावर हाउस स्थित झमकलाल जोतबाट हिजो एउटा शवलाई उद्धार गरिएको छ। जानकारीका अनुसार बिहानैदेखि नै शव बालुवाको थाकमा लडिरहेको थियो। स्थानीय मानिसहरूको नजर पर्नसाथ क्षेत्रमा खैला बैला शुरू भयो। घटनाको सूचना पाएपछि फाँसीदेवा थानाको पुलिस घटनास्थलमा पुग्यो र शवलाई उद्धार गर्यो। तकदा टिस्टाभेली समष्टिमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा अनि नारी जनशक्ति फ्रन्ट गठन गरिएको छ। उक्त कार्यक्रमको सभापतित्व केन्द्रीय कार्यकारी सदस्य बुद्ध मंगरले गर्नुभएको थियो भने दार्जीलिङ महकुमाका युवा संयोजक राग्बे राई र नारी संयोजिका नोरा सुब्बा मुख्य अतिथि थिए। सभामा तकदा टिस्टाभेली समष्टिको युवा अनि नारी संगठन पुनः गठन गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समयसीमा 14 फरवरीबाट एक हप्ताको लागि बढ़ाएको छ। पश्चिम बंगालमा विधानसभा चुनाव अघि केन्द्रीय अनुसन्धान एजेन्सीहरूको सक्रियता फेरि देखिएको छ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले हिजो संसदमा महत्वपूर्ण सार्वजनिक महत्वको विषय उठाउनु भएको छ। राशन डीलरहरूले विभिन्न मागहरू लिएर गरिरहेको बन्द आजदेखि खोलिने अनि राशन वितरण गर्ने भएको छ। अनि तकदा टिस्टाभेली समष्टिमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा अनि नारी जनशक्ति फ्रन्ट गठन गरिएको छ। आकाशवाणी खरसाङबाट अहिलेलाई समाचार पूरा भयो।